मेरो कविताको शीर्षक छ प्रश्न। यो प्रश्न शासकलाई। जब जब सत्ता उन्मादमा पागल हुन्छ शासक र निषेध गर्छ फरक मत, गर्छ निषेध इतर विचार, जब सत्ता नै अग्रसर हुन्छ थुन्न सामाजिक न्यायको आवाज, तब जन्मिन्छ प्रतिरोधी प्रश्न। पटक पटक किन हुन्छ सपनाको हत्या? बौरिँदै उठेको नागरिकको आशामाथि हरदम किन पर्छ सत्ताको क्रूर छाया? किन उल्टो घुम्छ समय? किन दोहोरिन्छ इतिहास? र यहाँ शासकले विवेक गुमाउँछ। किन सत्य सधैँ अप्ठ्यारोमा पर्छ? किन हरदम दुर्घटित हुन्छ आम मानिसको अपेक्षा? किन बारम्बार शासकमा वैचारिक सङ्कट देखिन्छ? अहंकार र आडम्बरको सिंहासनमाथि विराजमान बलियो शासकलाई सोध्नु छ एउटा प्रतिरोधी प्रश्न। नागरिकको कंकालबाट निर्मित भर्याङ चढ्दै चढ्दै जब पुग्यौ सत्तामा, किन भुलिगयो आफ्नो कर्तव्य? धन्यवाद।